Welcome back my new vlog. हजुरहरूलाई स्वागत छ। हामी फाइनली साथीहरू पोखरा पुगिसकेको छौँ। अनि पोखरामा पुगेपछि पहिला हामी विन्ध्यवासिनी मन्दिर घुम्छौँ। अनि त्यसपछि हामी गुप्तेश्वर महादेव गुफा घुम्छौँ। अनि त्यसपछि पातले छाँगा घुम्छौँ, यानि कि डेभिस फल्समा घुम्छौँ। अनि त्यसपछि हामी साथीहरू विश्व शान्ति गुम्बा घुम्छौँ र घुमाउँछु। अनि त्यसपछि माथिबाट देखेको पोखराको दृश्य, अनि पुम्दीकोट घुम्छौँ। अनि त्यसपछि साथीहरू पोखराको लेक साइड नाइटको टाइममा रमझम हेर्छौँ। धन्यवाद। अब हेरौँ पुरा भिडियो। पोखरा गाइजहरू, पोखरा यस्तो छ, रमाइलो छ पोखरा। मन्दिर जाने बाटो यस्तो रहेछ, सिँढी सिँढी।
अनि यो त अनि तराईमा हो अनि।
अनि गरम पो हो नि त। आमाहरू ले आउनुहोस्, आउनुहोस्। ल, जुत्ता चप्पल त यहाँ छोड्नु पर्ने रहेछ। हामी मन्दिर आइपुग्यौँ। यस्तो रहेछ विन्ध्यवासिनी मन्दिर। वरिपरि। पोखरा आइपुग्यो, पोखरा। वरिपरि यस्तो छ। कति राम्रो फुलेको। के भएछ दाजु?
रानी साहब भयो।
ए, विन्ध्यवासिनी मन्दिर दर्शन गर्न आयो। उता पनि गेट रहेछ, दुईपट्टि भएर गेट। हजुर, हामी मुक्तिनाथ सबै उता दर्शन गर्दै आएर यहाँ आइपुग्यो विन्ध्यवासिनी मन्दिर। यो त कति राम्रो रहेछ। त्यहाँ त धेरै पो घुम्न लाग्ने रहेछ त। यता गार्डन रहेछ, कति सफा, कति राम्रो हरियाली पोखरा देखिरहेछ। पोखराको बजार माया बस्यो एकै नजरमा भनेर कति राम्रो। अब हामी एकछिन मन्दिर घुम्छौँ। ल आमा, हिँड्नु।
पर त हेऱ्यो नि त, पर मात्रै ढोकेर।
पर मूर्ति छ।
ए, हेरेँ।
ल। दाजुले ठाडो भिडियो बनाउनु हुँदो रहेछ।
तेर्सो बनाऊ है भाइ, तेर्सो बनाऊ।
ए, यो भएन भिडियो, अब बोलेको।
ठाडो सानो देखिन्छ, जोड्दा सानो देखिन्छ।
ऊ दाइको सबै त्यस्तो छ नि।
तेर्सो हो भने चाहिँ ठुलो देखिन्छ। ल। मैले काइला दाजु पनि खिचिरहेको छु।
एउटा केटाले नि यस्तो राम्रो भिडियो बनाइदिएछ हाम्रो।
है। यस्तो रमाइलो छ विन्ध्यवासिनी मन्दिर। ल। कति रमाइलो है भाउजू, छुट्टै आनन्द मन्दिर भएको ठाउँ। यहाँ तल भाउजू कति राम्रो गार्डन छ नि।
यहाँ होइन, उतापट्टि।
ए, उतापट्टि कता हो? ए, घुमेर यतापट्टि पाइन्छ। ए, अघि हामी गाडी झरेको। ल, विन्ध्यवासिनी मन्दिरमा कटहर फलेको, यसरी फल्छ कटहर। यस्तो भुइँदेखि नै फल्यो। वाह।
यहाँबाट देखिँदो हो नि त सबै, होइन?
त्यो पोखरा वरिपरि देखिने होला नि त। ल, हाम्रो आमा, हाम्रो आमा माथि जानु भएर हेर्नु हुने अरे।
अनि मन्दिर वरिपरि रुख बिरुवा पनि थियो। अचम्म, त्यो मन्दिर वरिपरि ठुल्ठुलो रुख बिरुवा कसरी भएको?
ल। यहाँनेरि विन्ध्यवासिनी मन्दिरबाट चाहिँ माथिबाट हामीले हेरेको वरिपरि रमाइलो छ मन्दिर। यहाँ एक फन्को भयो। पोखरा बजार यो हामी पोखरा मन्दिर जाँदैछौँ। पोखरा गाइजहरू, पोखरा यस्तो छ, रमाइलो छ पोखरा। हामी चाहिँ के गुप्तेश्वर महादेव गुफा जाँदैछौँ। जानुहुँदैछ। यता हाम्रो ग्रुप आउनुहुँदैछ। हजुर। ल, यहाँ पनि गेटमा छ। यसरी। गुप्तेश्वर।
यताबाट होला आमा। यताबाट हो।
ए।
यताबाट हो।
लु, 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 हामी गुप्तेश्वर महादेव गुफा आउँदैछौँ। आउँदैछौँ। आमा, यस्तो छ पोखराको। आमा पाउने रहेछ नि त नि, म त नपाउने भनेर भित्र, गुफाभित्र चाहिँ पाएन है। यस्तो राम्रो छ है, कति रमाइलो, कति मजाले बनाएको। लु, अब कहाँदेखि नपाउने? फोटो खिचौँ न भाउजू।
शिवशङ्कर महादेव। ल, यसरी रहेछ गुफा हेर। अब यहाँदेखि चाहिँ पाउँदैन भन्छ। यस्तो रहेछ है यो भित्र। आमामा, तल्लैसम्म पो रहेछ त, धेरै पो रहेछ त। यस्तो यही बाटो फर्किनु रहेछ। नयाँ नयाँ हेर्नु पाइयो है। हेर त, झर्ना पो कहाँ बजिरहेछ बा। कर्र चाहिँ सुनिने। हर हर महादेव, हर हर जय, हर हर महादेव। लौ, यसरी रहेछ। खोटाङको हलेसी भनेको त यहाँ पनि अचम्मैको रहेछ त झन्। लु। यहाँ त भित्र भित्र।
हजुर आउनु भएको थियो?
म त आएकै थिएँ। कहाँ बजेको सुनिन्छ है झर्ना? ए। लो। हेर। यो हो रहेछ त झर्ना। ल। आमामा, ओ, झर्ना झरिरहेछ त्यो गुफाभित्र। ल। एकदम खुसी लाग्यो। यस्तो रमाइलो, तपाईँहरू पनि आउनु होला पोखरा आउनु हुँदा। यस्तो हेर, अनौठो अनौठो। यहाँनिर प्रवेशद्वार। ओ, आउनु हुँदैछ कोसेली। म केही नि किनेको छैन। हेलो। यहाँ चाहिँ यसरी रहेछ मनोकामना भगवती मन्दिर रे। यहाँ घुम्ने यत्तिकै हुनुहुन्छ दर्शकहरू। ए, कहाँ होला भन्ने त झर्दैछ। ए, यस्तो रहेछ। डेभिड फोल्स अरे यहाँ भन्नुहुँदै थियो। लु, अचम्मैको रहेछ नि हाम्रो।
डेभिड्स फल्स यानि कि पातले छाँगा है यो।
रहेछ है। डेभिड फोल्स भन्ने यही रहेछ पोखराको।
त्यसपछि हाम्रो ग्रुपको फोटो।
फेवाताल। ल, फेवाताल यहीँबाट देखिने रहेछ। सके राम्रो गर, नसके नराम्रो पनि नगर। कति मिठो वचन। ल, हामी गुम्बा आउँदैछौँ।
अनि
शरीरले कुनै पनि अनकुशल
अनि अनि अकु
अकुशल कर्म नगरोस्।
नगरोस्।
आमाले पढ्नुभयो। ल, चाहिँ गुम्बा आइपुग्यो। फुलबारी फुलबारी सजाएको हेर, कति राम्रो, कति राम्रो नि सजाएको डाँडामा फेवातालको माथि। एकदमै रमाइलो छ, सुन्दर शान्त ठाउँ। आमा र भाउजू जानुहुँदैछ। यहाँ के लेख्नु भएको
विश्व शान्ति स्तूप
छ, पढ्नु अलिक टाइम लाग्ने हो। यस्तो राम्रो गुम्बा हेर, फुल फुलेको कति राम्रो। कति राम्रो है भाउजू।
एकदम शान्ति।
मनुष्य जीवन। अनि आमा चाहिँ पढ्दै हिँडिरहनु भएको छ। फोटो हजुर हो र।
यहाँको नियम चाहिँ विशेष साथीहरू यस्तो रहेछ, शान्तसँग घुम्न पर्ने, बस्न पर्ने अनि भिडियो गर्न नपाउने रहेछ।
ल हर हर महादेव, जय शिव शङ्कर। ल हामी चाहिँ महादेव।
होइन, हाम्रो तल अब यहाँ सकेपछि तल झन् आइहाल्छ नि, यहाँ के भन्नु
हो।
ल यतापट्टि पनि त फाटै छ नि।
हो।
चलो, कहाँको नदी? यही त्यही पोखराको
पोखरा नै हो, फेवाताल नै।
फेवाताल।
फेवातालको एउटा छेउ।
ल यहाँको तिर महादेवको मूर्ति। गेटमा आइपुग्यो। ल हर हर महादेव। खोइ हाम्रो आमा हर हर महादेव भन्न। हर हर महादेव दाजु है। जुत्ता चप्पल यहाँ छोडेर
डम्बर।
फेवातालको माथि। पछाडि पोखरा, पोखरा उता यता छ पोखरा बजार सहर। तालमा डमरू, तालदेखि माथि छ महादेवको मूर्ति चाहिँ।
बाई बाई, जय भोलेनाथ। अब हामी कुन्तीकोटको औषधि पनि हेरौँ।
जसलाई निद्रा लाग्दैन, टाउको दुखिरहन्छ भने टाउकोमा लपक्कै लाएर मालिस गर्ने सुत्ने बेलामा।
ए 100 कति चिजको अरे यो?
झर्ने हुँदैन। यो तपाईँ जहाँ जहाँ, हजुर, खुट्टा दुखेको पो हुन्छ। तपाईँलाई जहाँ जहाँ दुख्छ, जस्तै पढ्नु भने यहाँसम्म लेखिदिएको छ।
यहाँ रहेछ है जोर्नी दुखेको, नसा दुखेको मालिस गर्नु अरे, टाउको दुखेको।
हुन्छ। हजुर।
यो उमा पनि तपाईँको आएको थियो होइन?
तपाईँको युट्युबमा, टिकटकमा हालिन्छ, युज गरेको मान्छे आउँछन्, फेरि लगेर फेरि उनीहरूले हालिदिनु। मबाट फेरि जिरो एडभर्टाइज, म त एडभर्टाइज गर्दै गर्दै अरूले हालिदिने हो कि।
हजुर।
हुन्छ, हेलो फेवाताल।
नाइटको समयमा यस्तो रहेछ, देखिँदो रहेछ, रमाइलो छ। डुङ्गाहरू यति मजाले पारी झिलिमिली। पानीको छल्को।
हेलो।
हजुर, हाई। हजुर, कहाँदेखि आउनु भयो?
हजुर, महरू चाहिँ, हामी चाहिँ घुम्न आएको हजुर।
घुम्न आउनु भएको?
हामी ट्रेकिङ जान आएको, ट्रेकिङ।
ए, उहाँ चाहिँ हाई।
उहाँ चाहिँ नेपाली बोल्नुहुन्न।
बोल्नुहुन्न?
इङ्ग्लिसमा बोल्नुहुन्छ।
ए।
उहाँको चाहिँ म गाइड हो।
ए, ए, ल।
हामी घोरेपानी ट्रेकिङ जाँदैछौँ।
नाइस। मुक्तिनाथ?
घोरेपानी ट्रेकिङ।
घोरेपानी। वाउ। ओके। ओके।
मुक्तिनाथ त 15-20 चोटि गइसकियो।
ए, ल, हजुर।
म चाहिँ है फेरि। तपाईँहरू चाहिँ पहिलोचोटि हो?
हामी मुक्तिनाथ पुगेर आएको।
ए, हजुरको घर चाहिँ?
घर त काठमाडौँ।
काठमाडौँ हो?
हजुर, काठमाडौँबाट आएको।
हामी पनि काठमाडौँबाट नै हो।
ए, हस्, ल।
हस्, हस्, धन्यवाद।
हेर, फेवातालको छेउछेउमा यसरी कस्तो रमझम। वाउ। नाइटमा पो लेक साइड कति मजा घुम्नु, झिलिमिली खतरा। फेवाताल। झिलिमिली दसैँ तिहार जस्तै। रातिमा रमाइलो हुने रहेछ गाइजहरू। कस्तो शीतल पनि भइरहेछ।